अघिको छ राम्रो पछिको उदाङ्गो, सिरीको नदीको गति जान्छ बाङ्गो। सिरीको नदीको गति जान्छ बाङ्गो। कुग्रामको बास कुल हुन्न सेभो, सिरी कचकचे भोजन जो घटिया। छोरी विधुवा र कुपुत्र जो छन्, आगो बिना देह जलाइदिन्छन्। शिक्षा नगर्नु अति मूर्खलाई, जो दुष्ट नारी उसलाई खुवाई। व्यर्थै छ यो काम न जो त गर्ला हो, पण्डित भए त पनि दुःख पर्ला। लौकाट भनी केही वचनै नदिनु, काटमार नगर्नु नहेरी लिनु। यी काम बाहेक गरी मासु खायो, लाग्दैन पाप खाउ मासु पाए। खाए त पाप पुण्य दुवै हुन्छौ, मासु भेकल्यौ घटिएको हुन्छौ। सागर सहितको भूमिदान गर्दा जो पुण्य मिल्छ उही मासु झार्दा। पहिले वर्ष विवाहका हो दुलहीले हो असार घरमा बसे। सासु पिर्दछन् पुसमा त ससुरा हो जेठमा जेठाजु अरे। छ्यामा ओइ नै अधिकमा हो मालिक अस्ता हुने हो। बाबु पिर्दछन् चैतमा त बस्यो बस्नु चाहिँ छैनन् भने। यो चाहिँ छोरी जान्नुपर्ने कुरा हाम्रा सबैजनाले हो। छोरी बिहे गरेका साल चाहिँ यति महिना चाहिँ घरमा बस्नु हुँदैन अरे। पहिले वर्ष विवाहका दुलहीहरू असार घरमा बस्नु हुँदैन। साउने पानी छल्नु चाहिँ भन्छन्, तर होइन, त्यो साउने पानी छल्ने कुरो होइन रहेछ। असारमा बिहे गरेको साल वर्षभित्रको कुरा है।
हजुर।
त्यो बस्यो भने के हुन्छ त भन्दाखेरि त्यो बिहे गरेकी बुहारी ल्याएर असारमा घरमा राखेछ भने चाहिँ सासू छिन् भने सासूलाई पिर्छ अरे, छैन भने बस्दा भयो। अनि ससुरो छन् भने ससुरो पुसमा ससुरालाई पिर्छ अरे त्यसले। फेरि जेठमा जेठाजु, छ्यामा उसैलाई पिर हुन्छ अरे। छ्यामा अधिकमा मालिक अवस्था अधिकमा मालिक आफ्नो लोग्नेलाई। बाबु पिर्दछन् चैतमा आइत बसे बस्नु चाहिँ छैनन् भने, त्यति छैन भने चाहिँ बस्दा भयो, नबस्नु भएन।
नबस्नु भएन।
अब त्यो एउटा कुरो हाम्रा बुढाहरूले अगाडि अगाडि अलिअलि अलिअलि जानेको पनि हो, तर यस्तो भन्ने जानेर बुझेको होइन। किनभने छोरी पठाउनु पर्ने अब चैत लाग्न आँटो त भन्थे नि त बुढाबुढीहरू, कुरा त गर्थे नि त।
हजुर। बिहे गरेर चाहिँ माइतमा बस्नु भएन
माइतमा होइन, बिहे गरेर घरमा चाहिँ भएन, बिहे गरेको सालभित्र मात्रै है, त्यहाँदेखि उता होइन, बिहे गरेको सालभित्र।
कि घरमा चाहिँ बस्नु? अँ अँ अर्को वर्षदेखि भयो।
अर्को वर्षदेखि केही काट्यो कि परेन।
ए
ती चाहिँ हाम्रा बिहे गरेका छोरीहरू साउने पानी छल्नु भन्छन्, तर यो कुरो होइन। असारमा चाहिँ हुँदैन बस्नु। के हुन्छ त भन्दा सासु पिर्छन् अरे, सासुलाई रोगाउने ओर्ने पिर्ने हुन्छ अरे।
ल भयो।
नमस्कार, मेरो नाम जङ्ग बहादुर बानिया हो र म यहाँ आज हाम्रा पुर्खाहरूको नाम र हाम्रो बसोबासो कहाँ कहाँबाट के के भयो भन्ने कुराहरूका विषयमा अलिकति गर्नेछु र मेरो जीवन कहानी जति मैले भोगेका कुराहरू भुटानमा, नेपालमा, सिक्किममा, अमेरिकामा भोगेका कुराहरूको मैले थोरै जानी नजानी आन्दोलन विषयको कुराहरू गर्न म चाहँदैछु। नमस्कार। र हाम्रा पुर्खाहरू पहिले त अब बसोबासो पुर्खाहरूको पहाडै नेपालै हो। त्यहाँबाट हाम्रा एउटा पुर्खा सिक्किम गएका छन्, त्यहाँ अब चाहिँ सिक्किममा गएकाको हाँगोहरू हौँ हामीहरू चाहिँ। र हाम्रा पहिलेका माथिका बुढा चाहिँ बालन्धर भन्थे अरे, तिनका छोरा भूपाल सिंह, भूपाल सिंहका छोरा हनवीर, हनवीरका छोराहरू कति थिए अब त्यो मलाई त्यति थाहा भएन। म चाहिँ हनवीरको एक भाइको छोरो हुँ। म हनवीरको छोरो एकजना भक्तवीर भन्थे अरे, भक्तवीर ती जिजु हुन्। भक्तवीरका छोरा नन्दलाल, नन्दलालका छोरा दिल्लीराम, दिल्लीराम र हाम्रा बाउ र बडाबाउ दुईजना मात्रै थिए अरे। बडाउको चाहिँ हरिलाल अरे नाम, र हाम्रो डिल्लीरामको हाँगो चाहिँ जति पनि भुटानमाबाट सबै नेपालतिर गएर नेपालमा सर्बाङ सिङ्गी देउराली भन्ने ठाउँमा गएर बसोबासो गरेर त्यो गाउँमा चाहिँ 35 वर्षसम्म चाहिँ त्यही गाउँमा बसिएछ। त्यहाँबाट चाहिँ अहिले हामीहरू चाहिँ अमेरिकामा आएर अमेरिकामा हाम्रो दाजुभाइहरू सबैजना यो अमेरिकाको ओहायो कोलम्बस भन्नेमा हामीहरू जम्मै दाजुभाइ, सात भाइ दाजुभाइ चाहिँ यहीँ नै छौँ हामीहरू। फर्स्टमा जेठो मित्रलाल, म साइलो, माइलो खसेको हो सिक्किममै, म साइलो जङ्गबहादुर, काइलो खड्कबहादुर, अन्तरे भनौँ अब एउटा इन्द्रबहादुर, त्यो सिक्किम उता भुटानतिरै छ। अर्को भाइ जन्तरे लालबहादुर, अर्को हेमराज। हामीहरू जम्मा अहिले 6 भाइ, जम्मै 8 भाइमा एउटा पहिले गएको, 7 भाइमा एउटा खस्यो। यहीँ आएर कान्छो जेठी आमा, हाम्रो आमा दोहोरी हुन्, जेठी कान्छी, म कान्छीपट्टिको हुँ। जेठी आमापट्टिको छोरो चाहिँ कान्छो भाइ चाहिँ यहाँ आएर खस्यो, माइलो भुटानतिरै छ, जेठो दाजु यहीँ छन्। र हाम्रो यस्तै नै हाम्रो परिबन्धले हामीहरू यहाँ अमेरिकामा बसिरहेका छौँ। र अब यी कुराहरू यस्तै हुन्। म अब कुनै अरू फाल्टु अरू कुराहरू गर्नलाई म सुरु गर्दैछु। र अब अरू कुरा त अब के गरौँ भन्दा मेरो जीवन कहानीहरू के के गरियो, कसो गरियो, भोगेका सुख पाएका दुःख पाएका यी कुराहरूलाई भन्नलाई मैले अब एकदम सुरु गरिरहेछु। र सबैजनाले कति कुरा गल्ती भन्यो भने पनि माफ दिनुहोला, जानिएन भने पनि अब तपाईँहरूले माफ दिनुहोला, बिग्रियो भने सुधारेर तपाईँहरूले बुझिदिनु होला। र नमस्कार। सुन सुन पाँचौ म केही भन्छु, छोटो बडा सबले भन भने भन्छु, मैले जति जानेको बुझेको भन्छु। अब मेरो जीवन कहानी कहन्छु। 2000, 2007, 2000 साल जाँदो मङ्सिरको महिना 29 गते जाँदो सोमबारको दिन, लेप्सेक परेको लिन्चोक भन्ने गाउँ, जन्म जन्म मेरो भएको त्यही हो ठाउँ। डिल्लीराम बानियाको साइलो हो म पुत्र, नाउँ मेरो जङ्गबहादुर कौशिक हो गोत्र। ठिकै छ नि?
ठिकै छ।
आमा आमा हाम्रा दुईवटी, म कान्छीको छोरो, दुईवटी आमाको दुध खायौँ दोहोरो। अहिले जस्तो त्यतिखेर केही थिएन, केही थिएन, गाउँमा स्कुलहरू केही थिएन, थिएन स्कुल अहिले जस्तो केही थिएन, गाउँमा स्कुल थिएन, पढ्न पाइएन, थिएन। बोल बालकालमा कुरा मैले थिएन जानेको, अलि ठुलो भएपछि आमाले भनेको। गाउँ रहँदै बस्दै गर्दाखेरि 10 वर्षको भइयो, त्यहाँबाट भुटानमा बसाइ गइयो। भुटानको सर्बाङ जिल्ला राम्रो ठाउँ, बुलक सिङ्गी देउराली हो गाउँ। छेत्री बाहुन मात्रै थिए देउराली गाउँ। खेती गर्न गाई पाल्न राम्रो त्यो ठाउँ। 35 वर्ष ता त्यहीँ भुटानमा भुटाने भइयो। आन्दोलन हुन थाल्यो, नेपाल गइयो। सुती सुती यो कुरा मनमा गुन्छु, अब त आन्दोलनका कुरा म भन्छु। भुटानले नेपालीलाई नम्बर लगाउने पर्यो।
1347 नम्बर अरे। राजाको पिआरओ टेकनाथ रिजाल नम्बरका कुरा गर्दा बिग्रिएछ चाल। टेकनाथलाई जेलमा हाल्ने कुरा भएछन्। टेकनाथ भागेर नेपाल गएछन्। त्यतिखेर टेकनाथ एक्लै रहेछन्। भुटानमा आन्दोलन गर्ने भएछन्। एक्लै थिए टेकनाथ त्यतिखेर। कलेजका केटा भागेर आएछन् हेर। आन्दोलन गर्ने सुर आएछ। भुटान सरकारले चाल पाएछ। टेकनाथ पक्रिन पुलिस आएछन्। पक्रेर लगेर जेलमा खटाएछन्। नेपालमा केटाहरू अल्मलिएरहेछन्। चिलले माउ लगे जस्तो भएछन्। साम्चेका अर्कै बुढा थोके ढुल्न ढुल्न अर्कै बुढा थोके आन्दोलन गर्ने परेछन्। कलेजका केटाहरू सबै भेला गरेछन्। आफू पनि गरगण्डमा झरेछन्, गरगण्डमा झरेछन्। भुटानसँग आन्दोलन गर्ने परेछन्। केटालाई आन्दोलनको पाठ पढाएछन्। जिल्लाको बोर्डर बोर्डर खटाएछन्। केटाहरू इन्डियामा लुकेर बसेछन्। जब रात परेपछि भुटान गाउँमा पसेछन्। जुलुसमा जानु भनी घर घर हिँड्थे। जो जाँदैन छ ऐँची घट्लास भन्थे। 2001 साल 2021 साल भदौको महिना गते तारिक थाहा भएन, गते र तारिक थाहा भएन। हात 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 सबैले माङको पेपर बोके। सर्बाङ पुलमा जुङ्दा आइरोके। बाटो भन्ने कोही थिएन थिएन, सबै सिधा लाटो। जुङमा जान्छु डाँसु भन्दा छोडिदिए बाटो। भन्न थाले जुङ्दाले, खोइ खोइ नेता कहाँ, नेता जति सबै लामे टापुमा, लामे टापुमा। प्रजातन्त्र पाऊँ भनी सबै कुरा सबै कराए। माग पुरा हुन्छ भनी जुङ्दाले बुझाए। रात पर्छ जाऊ घर भनी पठाए। भोलिपल्टदेखि गाउँमा आर्मी पुलिस खटाए। घर घर घुमेर हप्की दप्की लाउँछन्। आर्मीहरू गएपछि पार्टीका आउँछन्। घर घर घुमेर डोनेसन माग्छन्। पैसा छैन भन्दाखेरि गाई बाछा ताक्छन्। कसैका हातका चुरा, कसैका नाकका फुली। धुरु धुरु रुन थाले हो कान्छी माइली ठुली। बाख्रा कुखुरा लान थाले खोरै खोरै फोरेर। मेरा पनि दुईटा खसी लगे चोरेर। मासु खाने तिन चारजना बुढा हौ अहिले पिण्ड खाँदैछन्। चोरेर लाने केटा अहिले छँदैछन्।
तलबाट आएर लाउँथे साह्रै दिक्क, नाम थर भनिन्न है सबलाई थाहै छ। नेपालीले सबैतिर जुलुस लगाए, चिराङ लामी डाँडामा हो, लामी डाँडामा लाका बखु डढाए, बखु डढाएर धुवाँ धेर पारे, गुमान सिंह खड्कालाई आर्मीले मारे। चिराङ र दागनामा हो आर्मीको भो पिर, आर्मीको भो पिर, हेटान खण्डमा आर्मी र हो पार्टीको पिर। सरकार पनि त्यतै लागि आर्मी खन्याएछन्। छोडेर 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 हिँड्नु पर्ने बाध्य बनाएछन्। न्याउली भाङटारमा बाहुनेका हेर, बाहुनेका हेर इन्डियातिर झरेछन् मानिस धेर। बसतीका सहारामा बस्ने भएछन्। सिआरपीले बस्न दिएन नेपाल गएछन्। गाडीबाट गएर हो माईधारमा झरेछन्, माईधारमा झरेछन्, माईको बगरमा हो बस्ने परेछन्। रे पृथ्वीको ओछ्यान हो आकाशको छानो, चामलको दाना छैन अब के खानु। गाउँ गाउँ गएर गएर हो मागी ल्याएको मानो, खैनीका बट्टाले हो बाँडेर खानु। भदौको चौधो झऱ्यो पानी रहँदो होइन, सङ्घ र संस्था कोही पनि छैन। ज्वरो आउने टाउको दुख्ने ए खोकी खोकी लहरे, निमोनिया भएर धेरै धेरै मरे अरे। अमेरिका र हिउनिसेर, अमेरिका र हिउनिसेर, अमेरिका र हिउनिसेर आएछन् आएछन्। डब्लुएफी रेडक्रस पनि आएछन्। चारवटा चारवटा सङ्घ र संस्था मिलेका थिए, मिलेका थिए। छानो खानो सबै कुरा मिलाइदिए। भुटानमा कानुन कडा हुन थाल्यो। अब आउने पनि, अब आउने पनि त्यस्तै आइगयो पालो। चिराङ दागनाका हिँड्न लागे धारा, हामीलाई हेटानमा बस्न भयो गाह्रो, भयो है गाह्रो। के गर्नु र कसो गर्नु भन्ने छैन, भन्नु छैन। थिए आर्मी र पार्टीको साह्रो भयो पिर। के गर्नु र कसो गर्नु भन्ने मनमा थिर थिर, आर्मी र पार्टीको साह्रो भयो पिर। देउरालीका सबै सरल पाडा झरियो। गाउँलेका सहारामा हो बस्ने परियो, कहाँ बस्ने के गर्ने बिहाल भइयो। इन्डियाले बस्न दिएन हो नेपाल गइयो। ठुला नेता आरके बुढाथोकी र टेकनाथ रिजाल भुटानका नेपालीको पारे बिहाल। मोरुङको पृथरी पथरी भन्ने ठाउँमा गइयो। भुटाने शरणार्थी अब भइयो। अमेरिकाका युनिसेफ डब्लुएफपीले रेड क्रस र सबै मिली पाँच पाँच ठाउँमा शिविर खोले। पाँच ठाउँमा, सात ठाउँमा भन्दा पाँच ठाउँमै हो। माईका सबैले बेलटाँगीमा सारे, सबै संस्था मिलेर हाम्रो दुःख टारे। जति जति आएका भुटानी पाँच शिविरमा राखे। भुटानबाट आउन रोकिए बल्ल, रोकिए बल्ल। हिउनिसेर अमेरिकाले भुटानसँग गरेछन् सल्लाह। भुटानबाट नेपाली नेपाल आए धेर, आएर छानफिन गरी गरी लैजाऊ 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 फर्काएर। छानफिन गर्न एउटा टोली खुज्नाबारी आए। खुज्नाबारीका जनताले ढुङ्गा मुढा लाए। छानफिन गर्न गर्न आउँदाखेरि लगाइहाल्यो घेरा। भुटानले लाँदैन खाऊ काँचो केरा। फर्किएर फर्किएर गयो टोली गरेन केही। उसले पनि खोजिराखेको थियो त्यही। भुटान जस्तो भुटान जाने हराइ गयो हो आशा। अब गर्ने केही छैनौ खेलिरहु तास। भुटान जाने हराइ गयो हो हल्ला। दुई चारजना केटा मिली गरेछन् सल्लाह। मिटिङ भने गाउँ भन्ने, मिटिङ गर्न जाउँ भन्ने विश्वास पारेछन्। दमकमा लगेर आरकेलाई नेता मारेछन्। जाल झेल गरी गरी विश्वासमा पारे। दमकमा लगेर काटेर मारे। टेकनाथ झेलमा आरकेलाई मारे। भुटानको आन्दोलन अब साफ पारे। धेरै बेर धेरै बेस भयो। के हो लेख्नु ख्याल रहेन। मार्नेको नाम मलाई थाहा भएन। जसो गर्छौ हिउनिसेर अबका मिलेर। एलडब्लुएफ रेड क्रस पनि छन् हेर। थाहा थरस थाहा सारा संस्था मिलेर गरेछन् सल्लाह। शरणार्थीलाई बाहिर लाने भएछन् बल्ल। सात देश मिलेर मिटिङ गरेछन्। अलिअलि सबैले लाने परेछन्।
सबै मिली सल्लाह राम्रै राम्रै गरेछन्, सबैभन्दा धेरै लाने अमेरिका परेछन्। ओसार पासारका हो काम आयो यामले गरे, यामले गरे, म चाहिँ अमेरिकामा जाने परे। उडाएर ल्यायो माथि आकाशमा, ल्याएर ओह्रालो दियो कोलम्बसमा। शरणार्थीको शरण पहिलेदेखि लिए, 5 वर्ष पुगेपछि नागरिकता दिए। हिँडडुल गर्न गाह्रो छ, लौरो टेकेर हिँड्छु। अमेरिकाका सरकारलाई धन्यवाद दिन्छु। लेख्नु पर्ने धेरै थियो, लागेन हात, भुलचुक भएमा सबले दिनुहोस् हौ माफ। यति नै।
धन्यवाद। एकदमै यो त इतिहास भन्नुभयो नि त। अस्ति त हामीले यति धेरै त बनाएको थिएनौँ नि त।
होइन थियो नि, जम्मै थियो नि, थियो त।
थिएन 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 थिएन, यति धेरै थिएन थियो र?
र त म यो बाबा किन आएन त्यो चाहिँ
ए होइन, मलाई यति धेरै थियो जस्तो लागिरहेको थिएन, तर तपाईँले जुन लेख्नुभयो यो हाम्रा लागि मात्रै होइन, हाम्रा भावी पिँढीका लागि पनि हुन्छ।
थियो नि सबै
हुन्छ, तपाईँले यो सबै लेखेर यत्रो बिरामी हुँदा हुँदै पनि यति धेरै मेहनत गर्नुभयो
दुनियाँ संसारका लागि। धेरै अब मसिनो गरेर लेखेको हुन्छ, कता कता भद्दा कहाँ हुन्छ, अलिअलि मैले छोटकरी छोटकरी र पनि धेरै कुरा काटिएको छ।
र पनि 25 मिनट जति लाग्यो भनेपछि राम्रै लेख्नु भएछ। धेरै धेरै धन्यवाद।
र हाम्रो जान्नुपर्ने कुराहरू, हामीले जान्नुपर्ने कुरा जस्तै शाखा भन्छ नि, त्यो शाखा थाहा छैन नि त, तँलाई पनि थाहा छैन नि, कतिपय मान्छेलाई थाहै छैन यो शाखा।
हजुर, थाहा छैन, मलाई थाहा छैन।
शाखा त छ, तर शाखा के हो, शाखा थाहा छैन मान्छेलाई। एउटा एउटालाई थाहा छ भने मात्रै नभए यो शाखाको थाहा हुँदैन, थाहा छैन।
प्राय मान्छेलाई थाहा छैन।
गोत्र पर्वर यी धेर थोर थाहा छ, शाखा थाहा छैन। शाखा सबैको छ, तर त्यो चाहिँ कसरी, त्यो शाखा चाहिँ कसरी भएछ त भन्दाखेरि त्यो शाखा चाहिँ अब एउटा सानो एउटा हिस्टोरी छ।
हजुर।
लोमस भन्ने ऋषि, विद्वान ऋषि थिए अरे। ती लोमस ऋषिका थुप्रो चेला उ गरेर सिकाएर पढाएर बसेका थिए। अनि एक दिन त ती लोमस ऋषिलाई के भएर के को हत्या लागेछ अरे, त्यो मैले अलिकति भुलेँ। अनि ती लोमस ऋषिले ऐ चेला हो, भोलि बिहान चाहिँ मेरो हत्याको शान्ति गर्नुपर्छ, त्यो सकेर म सभामा जानुपर्ने छ, बिहान छिटो उठेर त्यो यताउति ठिकठाक गर्नु है भनेर अराएको छन् अरे। अनि त्यसमा सबभन्दा बाठो चाहिँ एउटा याज्ञवल्क्य भन्ने चाहिँ बाठो रहेछ, चतुरो, उठेर हत्तपत्त सबै ठिकठाक पारेर जम्मै अरूलाई हार हो गरेर त्यो पढ्ने कुराहरू पढेर गर्ने कुराहरू जम्मै गरिसकिहालेछ अरे। गुरुजी उठेर नुहाउन गएका थिए, नुहाएर आउँदा ओर्दा त सबै कुरा त उसले अघि गर्न लगाइसकिहालेछ अरे। अनि आउँदाखेरि गुरुजीले के के गर्यो भन्दा यस्तो यस्तो गर्यो, तँलाई कसले गर भनेको थियो, तैँले गर्ने हो कि मैले गर्ने हो, हत्या त मलाई पो लागेको त भनेर रिसाएछन् अरे। साला त बदमास जान्ने बाठो रिसाएछन् अरे। अनि मेरो विद्या फिर्ता गर भनेछन् अरे गुरुले। अनि ऊ पनि रिसा तेजस्वी जसरी ऊ पनि रिसा थियो, व्याक्क गरेर छाड्दाखेरि त वेद जम्मै छादिँदैछ अरे। झिल्का झलक र झिलिक उड्न जाँदाखेरि ए टिपा ए टिपा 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 भन्दा टिप्दा टिप्दै एउटा झको अक्षर भद्राचार्यले चिप्लिकै खाइदिएछ अरे। हेर्नुहोस् है, झको अक्षर 40 अध्याय वेदमा झको अक्षर छैन नि, यो सबले बुझ्नुपर्छ। 40 अध्याय वेद जुन चाहिँ हाम्रो वेद छ नि 40 अध्याय, झको अक्षर त्यहाँ छैन, कहीँ छैन, कहीँ 40 अध्याय वेदमा त्यो झको अक्षरै छैन।
कहीँ छैन।
अनि त्यो झको अक्षर हरायो। त्यहाँदेखि याज्ञवल्क्यले अब म विद्या सिक्न कहाँ जाउँ, गुरु खोज्दै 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 जाँदा सूर्य भाटमा पुगेछ अरे।
विद्या सिक्न अब तेजस्वी छ। अनि सूर्यलाई विद्या सिकाइ मागेको, सूर्यको त अब मौका छैन, उनको त कतिखेर पनि हतारको हतार छ। मध्य 12 बजी एकछिन सूर्यको अलिकति भ्याउ हुँदो रहेछ अरे, मध्याह्न बार्नुपर्छ के भन्छन् नि, त्यतिखेर सूर्यको नि अलिकति फुर्सद हुन्छ अरे। त्यतिखेर अनि सिकाउने विद्याहरूलाई सिकाउन भ्याएछन् अरे। र त्यो शाखा चाहिँ मध्याह्न दिने शाखा, त्यो एकै बल्केबाट बाँडेको अरे मध्याह्न दिने शाखा, सबैको मध्याह्न दिने हुन्छ शाखा, फाल्टु फाल्टु हुँदैन, सबैको मध्याह्न दिने शाखा हो। बाहुनले पढ्दाखेरि त अब कुन जान्ने बाहुनले त सङ्कल्पमा भनिहाल्छन्, हो फलानु गोत्र फलानु मध्याह्न दिने शाखा अन्तर्गत यताउता भन्छन् नि त, जानेको हुन्छ बाहुन कतिले, त्यो सोध्दैन शाखा, त्यो प्रथा त्यो जजमानले जान्दैन पनि त्यो शाखा
जानेको हुँदैन, मलाई पनि थाहा छैन।
मध्याह्न दिने शाखा भन्नु पर्यो नि, त्यो चाहिँ जान्नु पर्यो नि त, अहिले जान्ने कुरा भनेको त मैले। शाखा चाहिँ मध्याह्न दिने हो। र आमाहरूको भनौँ मन साह्रै कोमलो पनि हुन्छ अरे र साह्रै कठोर पनि हुन्छ अरे। आमाहरूको कठोर पनि हुन्छ अरे, कोमलो पनि हुन्छ अरे। एक ठाउँमा दुईजना बुढाबुढी मात्रै बसेका थिए अरे। अनि एक दिन त चुलो भत्केछ र आमैले चुलो मजाले बनाइछिन् अरे। चुलो बनाएर अनि त्यहाँदेखि त्यहाँहरूतिर गाउँदो घर के के जति खोजेर ल्याइछन् अरे, मिठो मसिनोहरू घिउ सिउ अलिअलि परेको बच्चा सच्चा नयाँ चुल्हामा पकाइछिन् अरे मजाले। अनि बसेर मजा खान थालिछिन् अरे आमै। बाबै त्यहीँ छन्, बाबैले त नदिई खान थाले। होइन अनि तँ एक्लै खान्छस् क्या हो भनेछन् अरे बाबैले। त्यो चुलेश्वरी त आइमेको पो त भनिदिन् अरे आमैले, दिनन्। अब लोग्ने मान्छेको त मन अलिक डरै हुन्छ, अब दिन बुढीले अब के गर्नु होइन, लाखे भन्यो, भित्र मनमै लाखे तेरा भन्यो अरे।
के गर्नु?
अनि ऊ चाहिँ जाल खेल्दछ अरे, लोग्ने मान्छे चाहिँ जाल खेल्दछ, जाल बुनेछ अरे, राम्रो नयाँ जाल बुनेर जाल माछा मार्न गएछ अरे जाल खेल्न, माछा मारेर ल्याएछ अरे। अनि मजासित माछा पकाएर, माछा र भात पकाएर मजा बसेर खानु थालेछ अरे ऊ। त्यहीँ बसेर आमै त्यहीँ बसेर हेरिरहन्छ, दिँदैन ऊ, हेरिराख्छ। अनि मलाई नि अलिकति दिनु नि भनिछिन् अरे। यो त चुलेश्वरी आइमेको, जलेश्वरी लोग्ने मान्छेको।
जलेश्वरी सबै लोग्ने मान्छेको।
लोग्ने मान्छे अस्ति चुलेश्वरी दिएको छैन नि त भन्छन् अरे। अनि आमाको त अब भकान्नु भइसकेको छ नि भित्र, होइन साह्रो अलिक धुवाँ पनि भएछ अरे, धुवाँ भयो अलिक यो आगो त फुकिँदैन बरु भन्छन् अरे। अनि आमाको पालो आगो फुकिदिनलाई फु गरौँ भनेको के को फु आउँथ्यो भकानेर अब भकानेर गएछ, के पो गर्नु अलिकति बाबा दिएछ र औरतको मन त्यस्तो हुन्छ अरे, कमल हो।
भकानिएर कमालो हुन्छ,
अर्को कुरो के अरे भने सबैले जान्नुपर्ने एउटा कुरो नि त, हास्य कुरो पनि हो, जो कुन्तीका छोरा कर्ण, कुन्तीले त त्यो कर्ण त सूर्यलाई बोलाएर बिहे नगरिकन त्यसै परीक्षा गर्ने भएको सूर्यलाई बोलाइन्। बोलाए सूर्य त्यहाँ आएपछि अब उनले भोग नगरी नजाने परे। सूर्यले भोग गरेपछि कुन्तीले अब गर्भ बोकिन्, गर्भ बोक्दा पछाडि बालक जन्मियो। लुकी छिपी कसो कसो गरेर त्यो गर्भ लुकाइन्। जन्मेपछि एउटा बक्सामा हाल्ने हालेर लगेर चाहिँ एउटा नदीमा लगेर हालिछिन्। बक्सामा गरेर बोक्दै बोक्दै धेरैवटा नदीमा बोक्दै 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 गएर त्यो बक्सा त माझीले पक्रेछ, त भेटाएछ। माझीले भेटाएर हेर्दा अब बालक छ। अनि त्यो बालक माझीले अलिक पालो हो अलिक ठुलो भएपछि त्यो पाण्डवहरूको जुन चाहिँ राज्य दुर्योधनको राज्य रहेछ, त्यो बालक त अब कहाँको बालक हो, के हो, कस्तो हो, उसले दुर्योधनलाई बुझाएछ, दिएछ, यस्तो यस्तो बालक छ रे।
त्यो कसैलाई कस्तो हो के हो थाहा छैन। अनि त्यो बालक त त्यहाँ यसरी ल्याएर यसरी भेटेर ल्याएर त्यहाँ छ अरे भन्ने कुन्तीलाई त धेर थोर थाहा छ, कुन्तीलाई, अरूलाई थाहा छैन। त्यसरी ल्याएको छ अरे एउटा बालक दुर्योधनकोमा त्यहाँ पालेको छ अरे भन्ने थाहा त थाहा छ। धर्म जोशीलाई पनि त्यो कुराहरू धेरै थोर अलिकति धर्म जोशीले पनि आफै जान्दथे, थाहा छ। अनि त्यसै थियो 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 पछाडि महाभारतको युद्ध भयो। महाभारतको युद्ध हुँदाखेरि कर्णलाई मारे अर्जुनले। है, अर्जुन कुन्तीकै छोरा हुन्, कर्णलाई मारे। कर्ण त दाजु हो निजै, पहिले जन्मेर आमाले खोलामा बगाएको, तर उनलाई थाहा थिएन, मारे। अनि घरमा फर्केर आउँदाखेरि कुन्ती धेरै कर्ण मरेर भन्ने खबर सुनिन्, धेरै सुर्ताइछिन् कुन्ती। अनि अर्जुन आएर होइन माता तपाईँ किन सुर्ता गर्नुहुन्छ, तपाईँको अनुहार एकदम निदोरो छ, किन हो? मेरो शत्रु मैले मार्दाखेरि तपाईँ त खुसी हुनुपर्ने भनेछन्। अनि त्यति बेला कुन्तीले बाध्यतावश फ्यासै भनिछिन्, होइन त्यो कर्ण त तेरो दाजु हो नि त भनिछिन्। त्यति बेला मात्रै हेर है, मारिसके पछाडि दाजु हो नि त भनेर भनिछिन्। अनि अब के गर्नु, मारिहाले। अनि त्यहाँबाट धर्म युधिष्ठिरलाई त थाहा थियो त्यो कुरा धेर थोर। अनि आइमाईको किलकिले झिक्नु सबै भन्दैछन् अरे, किन नभन्नुपर्छ नि त्यो कुरो, के अस्ति भन्नुपर्छ नि त। अब पछाडि त्यस्तो भइसकेपछि किन भन्नु,
न बचाउन सक्थे
नसक्थे। किलकिले सबै झिकेछन् अरे, आइमाईको रुद्रघन्टी किलकिले हुँदैन भन्छन् नि त। अनि झिकेर सबै थुपारेछन् अरे आइमाईको किलकिले जति। अनि लेखबाट भेडीकोट ल्याएको रहेछ अरे, भेडा माथिबाट आएका भोका भेडा, त्यता एउटा टप्ला टुलु टप्ला टुलु टप्ला टुलु भेडाले सबै खाएछ अरे। त्यो रुद्रघन्टी भेडाले खाएछ अरे। र भेडो कस्तै भए भ्या गरेर कराउँदैन, औरतको कुरो अडिँदैन। हुन चाहिँ अब आमाहरूले यस्तो पो भनौँ भनेर मन दुख चाहिँ नगरिदिनु होला। र यस्तो हुन्छ अरे मन चाहिँ। र त्यो भेडो चाहिँ झुन्डिएर होस् जे होस् भेडो कराउँदैन भनेदेखि उसँग चाहिँ विश्वास जाओस् विश्वास नजाओस् भन्छ अरे हो। किन रुद्रघन्टी छ नि त, त्यो घन्टी त्यो औरतको रुद्रघन्टी चाहिँ भेडासँग छ अरे, आइमाईको छैन, कुरो अडिँदैन आइमाईको। केही कुरो छ भने अलिक दिन रह्यो भने उपर धारामा गरेको छ कि कहाँ कहाँ गरेर कुरो त अघि उम्किगएको हुन्छ। र त्यो कुन्तीले त्यसरी भन्ने नि त, अडिएन नि त उनको कुरो। र त्यो कुरो अरे एउटा कुरो हो। र एउटा पण्डितले बिहे गर्नु परेछ छोराको। बिहे गर्नलाई बुहारी खोज्न गएको, गाउँमा गएछ अरे। बिहे गर्ने कुरो त्यहाँ गर्छन् भन्ने सुनेर गएको, नभन्दै बिहे पनि गर्ने कुरा गरेछ अरे। त्यो घर पण्डितले अर्का पण्डितले छोरीको बिहे गर्ने परेछ अरे। अनि त्यहाँदेखि लु अब कुराकानी छिनौँ भन्दा होइन, अब अलिकति तपाईँ पहिले भर्खर आएको, बुझेको चिनेको जानेको पनि छैन, कसो हो क्या हो, छोरीको बिहे त गर्ने, तर अलिकति मैले भित्री कुराहरू के त बुझ्नुपर्छ, फेरि आउनु भनेछ अरे। त्यो फर्केर गयो। अनि त्यो छोरीको बाबु त कस्तो मान्छे आयो माग्न मेरामा भनेर त्यो घुम्दै घुम्दै त्यो छोराका बाबुको घरको गाउँमा चर्चो गर्न गएछ अरे। गएछ अरे चर्चो गर्न बुझ्दै जाँदाखेरि त्यहाँ यही हो घर, यही हो पण्डित भन्ने चाहिँ मैले बुझेछ। अनि त्यहाँदेखि त्यहाँका मान्छेलाई होइन कस्तो छ यो पण्डितको छोरो हौ, माग्न गएको छु, मेरा छोरी माग्न गएको छु, कस्तो भनेर सोधेछ अरे भित्री रूपले। केटो त माल छ नि त हौ, तर अलिकति गल्ती चाहिँ केटाको अलिकति गल्ती छ हौ भन्दैछन् अरे। के गल्ती? लसुन खान्छ मरो भन्दैछन् अरे। लसुन मात्रै भन्छ अरे। अब लसुन मात्रै खान्छ के हो र त्यति नाथो मासुसँग भन्छ। ए मासु पनि खान्छ भन्छ। रक्सीसँग। रक्सी पनि खान्छ, चोर र भेट्यो भने भन्ने अब के रह त अब त्यो त छोरीदिएर भयो त।
अलिकति। सुरु चाहिँ सानो लसुनबाट सुरु भएको।
सुरु भएको भएर अब त्यो छोरी दिएर अरे त्यसलाई अब त्यस्तो जुवाइलाई कसरी दिनु? र त्यो एउटा हाँस्ने कुरा नि। एकजना बोहरा र बोहरी भन्ने दुईजना एक ठाउँ गडामा बस्थे अरे। बस्थे तिनी दुईजना मात्रै थिए, बुढाबुढी मात्रै थिए। वरतिर परतिर गाउँ अलि पर दुई तिनवटा घर मात्रै रहेछन् अरे, अलि ठुलो गाउँमै रहन्छ अरे। अनि त्यो बोहरा र बोहरीले त हौलो आज रोटी पकाएर खाउँ भनेछन् अरे। बुढाबुढी मिले यताउता गरेर अनि त्यो गरेर ठिकठाक पारेर रोटी रोटी पकाए खाए मजाले। बेलुका तिनवटा रोटी उब्रेछन् अरे। अनि तिनवटा रोटी दुईवटा कसले खाने भोलि बिहान, कसले एउटा खाने भन्ने कुरा भएछ अरे त्यहाँ। तिनवटा भए। अनि बुढाले भन्छ अरे, बुढी सधैँ छिटो उठ्छ नि त, म दुईवटा खाने भन्छ अरे बुढाले। बुढी छिटो उठ्छ एउटा, ए जो छिटो उठ्छ त्यसले एउटा खाने, जो ढिलो उठ्छ दुईवटा खाने भन्छ अरे बुढाले। त्यो फैसला गरौँ, बुढी सधैँ छिटो उठ्छ नि त। अनि भोलिपल्ट बिहान दुईवटा रोटी खाने भएर बुढी पनि उठ्दैन, सुतेको सुतैछ बुढी पनि, सुतेको सुतैछ बुढी उठ्दैन, बुढो पनि उठ्दैन। जो अब पहिले उठ्नेले एउटा खानुपर्छ, ढिलो उठ्नेले दुईवटा खाने कुरो छ। सुतेको सुतै सुतेको बुढो पनि उठ्दैन, बुढी पनि उठ्दैन। त्यहाँ चक्क मन्न केही छैन, त्यहाँ उँधो चालचुल केही छैन, सुतिछन् सुतिछन्। त्यहाँ गाउँका दुई तिनजना मान्छे थिए, आएर के हो त्यसको घरमा कता मान्छे त बन्दै चालचुल छैन, के भयो भनेर आउँदा त पुरा सास नफेरी सुतिरहेको बुढाबुढी मरेछ नभई त। लु लैजाउँ अब घाटमा के गर्नु त भन्छ त। यिनीहरू मरेछन्, अब घाटमा लैजाउँ, यिनीहरूलाई राखेर त हुँदैन जे भए पनि भनेर तिनजना छन् अरे। मलाई पनि तिनैजनाले दुवैजनालाई एकै ठाउँ गटकगुटुक कसेर लिएर गएछन् अरे। लगेर चिता सिता बनाएर अनि त्यहाँ ठिकठाक पारे, चितामा हाले, राँको सल्काए। राँको सल्काएपछि त बुढी त आत्तिछ, म एउटा खाने भनिछ बुढीले। म एउटा खाने भनेपछि बुढाले म दुईवटा खाने भनौँ बुढाले। तिनजना मलामी थिए त्यहाँ आगो सल्काउन ठिक्क पारेका, म एउटा खाने भन्छु यो बुढी, म एउटा दुईवटा खाने भन्छ बुढो। हौ यो त जागेका के पर्ने, रामेर खाने भागेर उनीहरूले रोटी खाने भनेको थियो, ती मान्छेले मलामी खाने भन्ने सोचे, म एउटा खाने भन्छ बुढी। त्यो रोटीको कुरा त जान्दैन उनीहरू। अनि नजानेपछि त मलामी नै खाने रहेछन् भनेर अनि छोडेछन् त भागेछन् र बुढाबुढी उठेर आएर अनि बुढाले दुईवटा रोटी खाएको अरे, बुढीले एउटा खायो।
कुनै कुनै जमानामा त मलामी त्यस्तै दुई तिनजना चार पाँचजना भन्दा धेर हुँदैन थियो नि त।
हुँदैन थियो नि त हौ। र यस्ता अलिकति जान्नुपर्ने चलाकी कुरा नि, यी त्यस्तै हुन्। एक ठाउँबाट सेठ थियो अरे, त्यो सेठका दुईवटा गोठ, ठुलो गोठ पालेर रामेर चामे भन्ने गोठाला थियो अरे। रामेर चामे भन्ने गोठाला थियो अरे। गोठमा त एक दिन त हुरी बतास तमास चलेछ अरे। तमास हुरी र बतास चल्दाखेरि भकारी फेल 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 पारेछ अरे। अनि त्यो मालिकले चाहिँ ए रामेर चामे भकारीमा झन्ड्यो, भकारीमा झन्ड्यो भनेछ अरे। ती रामेर चामे भकारीमा छ्यापछ्याप झन्डिएछन् अरे। फेल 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 भकारीसँगै रामेर चामेलाई त लगेछ अरे। सँगै लगो लगो देखिन्छ त कहाँ लगो कहाँ खसायो, छैन अब पत्तो। ती त पहिल्यैदेखि पालेका गोठाला, त्यहाँ उता कता कता खोजी गरियो छैन गोठाला। अनि त्यहाँबाट त्यसले छोरा चाहिँ ल्याऊ लु, यी रामेर चामे त टुङ्गो लाउनु पर्छ, मऱ्यो भने नि क्रिया गरिदिनु पर्छ यिनीहरूको, यी पहिलेदेखि पालेका यी गोठाला हुन्, कहाँ दुःख पाएर बाप बसिरहेका छन् कि लु खोज्नु, एकदम खोज्नुपर्छ यिनीहरूलाई भनेर छोरालाई भनेछ। अनि छोरो साधु सामानले लियो बोकेर खोज्नु गयो अरे। जाँदाखेरि जाँदा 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 एकछिन निकै टाढा पुगिदियो एउटा ओडारनेरि त्यहाँ बास बस्ने ठाउँ रहेछ अरे, यताको उताको मान्छे आउँछ त्यहाँ बास बस्दछ अरे। दुईजना त्यहाँ गुन्डा भन्दा पनि गुन्डा जस्तै भनौँ न, दुईजना चलाकी एकदम बाठा विदुर बाठा त्यहाँ रहेछन् अरे, दुईजना आएछन् अरे। अब त्यो पनि खोज्दै गएको त्यहीँ पुग्यो। लु साथी आज भेला भयो, यहीँ बसौँ, आजको रात अब संजोगले भेला भयो, यहाँहरू कथाहरू हामीहरू गर्नुपर्छ, वार्ताहरू गर्नुपर्छ, तर जसले होइन भन्छ त्यो होइन भनौँ भने चाहिँ त्यसले कौडे कमारो जानुपर्छ है भन्छ त्यो दुईजना त बाठा छन् नि त। अनि कथा गर्न थाले तिनीहरूले, खालि नभएका भैँसी रुखमा चढ्यो अरे, खोला आगो लाग्यो अरे, यस्तै मात्रै कथा गर्छन् अरे हो।
होइन भन्न पाइएन,
होइन भन्न पाइएन। अघि भने होइन भनौँ भने कन्ठे कमारो हुनुपर्छ भनेको छ। सुनो अब होइन भनौँ भने हुनु पर्यो, हो भनौँ भने अब नभएको कुरा गर्छन्। सुनो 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 सुनो, जब बिहानखेरि हुन लाग्यो भाले साले भास्यो। अनि त्यो बेला होइन दाइ तपाईँ त केही हो पनि भन्दैनौ, होइन पनि भन्दैनौ, बोल्दै बोल्दैनौ भनेछन् अरे। अनि त्यहाँबाट हाम्रो बाले दुईजना गोठाला पालेका थिए अरे, दुईजना गोठाला थिए रामे र चामे भन्ने। र एक दिन त ठुलो हावाहुरी आएर अनि त्यो भकारी सबै फेल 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 पारेछ अरे। अनि रामे र चामे भकारीमा झन्ड भकारीमा झन्ड भनेछन्, भकारीमा झन्डेका थिए अरे। त्यो भकारीसँगै उडाएर सट्टै देखुन्जेल चाहिँ लग्यो अरे। त्यहाँदेखि कहाँ गए ती रामे र चामे हराए। अनि हाम्रा बाउले ती रामे र चामे त खोजी गर्नुपर्छ, लु जा त भनेर पठाए मलाई रामे र चामे खोजी गर्न। र यसो विचार गर्दाखेरि रामे र चामे तिमीहरू हो भनेर अरे उसले, तिमीहरू हो रामे र चामे तिमीहरू हो भनेर अरे। हो भनौँ भने पुरानो भयो, होइन भनौँ भने पनि होइन भन्नु भनेको छ, होइन भन्नु हुँदैन भनेको छ। हो भनौँ भने त पुरानै भइगयो। त्यही दुईजना पालो उठेर टाप ठोकेको छ र दुईजना अब कौडे कमारो हुन जानु पऱ्यो कि हो भनौँ भने पुरानो कमारा भयो, होइन भनौँ भने अघि बाचा बानेको छ, होइन भन्नु हुँदैन भनेको छ।
बाठो रहेछ त मान्छे,
बाठो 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 सबै कुरा रातभर सुनेर उसले त्यति कहेछ।